नेपालको इनफ इज इनफ आन्दोलन जुन स्वतस्फूर्त किसिमले आइराखेको छ, यो सन् 2020 को सुरुदेखि जबदेखि यो महामारीको हल्ला चल्न थाल्यो त्यति बेलादेखिको नेपालको समाचार मैले फलो गर्दै आएको, त्यसमध्ये सबैभन्दा पोजिटिभ समाचार नै यही हो। महामारी छ, महामारी फैलिरहेछ, नाकमुख छोप्नुपर्छ, सोसल डिस्टेन्सिङ गर्नुपर्छ, प्रत्येक मानिससँग 6 फिट कमसेकम 6 फिट टाढा बस्नुपर्छ भन्ने बेसिक मेसेज सम्प्रेषण गर्ने योभन्दा राम्रो उपाय अर्को हुन सक्दैन। यो आन्दोलनलाई सकेसम्म चर्कायो भने र यो दुईटा नियम पालन गर्यो भने आम जनतासम्म यो सन्देश पुग्छ कि, र यो यति जरुरी छ। अब त पहिला पहिला त चीन, Italy, New York City, Brazil हेर्नु पर्थ्यो, अहिले त त्यति टाढा जानै पर्दैन। अहिले मुम्बई हेरे पुग्छ, दिल्ली हेरे पुग्छ, त्राइमाम छ मान्छेलाई। त्यहाँ बिरामी पर्यो भने जाने ठाउँ छैन, कहाँ जाने अस्पताल? नेपाल जस्तो देशमा त यो महामारीभन्दा अगाडि पनि during the best of times deliver गर्न नसकेको सरकार यस्तो महामारीको समयमा डेलिभर गर्छ त भने जस्तो झन् यो त भोज खाने बेला जस्तो भइरहेछ। यो भ्रष्ट मान्छेहरूलाई, सरकार चलाएर बसेका भ्रष्ट मान्छेहरूका लागि चाहिँ महामारीको नाममा टन्न पैसा खाने उद्योग गरिरहेछ। मान्छे यस्तो अवस्थामा यो त स्थिति धेरै भयावह हुन सक्छ। यो केपी ओलीले भने जस्तो यो रुगाखोकी जस्तो होइन, यो हाछु हाछु गरेर भगाइदिने त्यस्तो होइन। यो रुगाखोकी भन्दा फ्लू 10 गुणा कडा, फ्लूभन्दा यो कोरोना भाइरस कोभिड-19 यो चाहिँ त्योभन्दा 10 गुणा कडा। रुगाखोकी फ्लू भनेको फोक्सोसम्म रहन्छ नि होइन, हाचु साचु गर्ने भन्ने कुरा। तर यो कोभिड-19 चाहिँ नाकमुखबाट सुरु भएर फोक्सोमा पुगेर फोक्सोबाट बेसिकली प्रत्येक अङ्गसम्म पुग्छ। ब्रेन, मुटु, किडनी, लिभर, पैताला जहाँ पनि पुग्छ। बडो यो खतरनाक हो, यो भाइरस बडो खतरनाक हो। भनेपछि भाइरसले इन्फेक्ट भएपछि अनि मान्छेलाई उपचार गर्ने, अब साधारण से साधारण रोगको उपचार त गर्न सकेका छैन भन्ने यस्तो कडाको रोगको उपचार गर्ने, त्यो उपचार गर्ने सम्भावना छैन। अहिले चाहिँ prevention is the only cure, पुरानो उखान छ अङ्ग्रेजीमा, prevention is better than cure. Prevention is better than cure होइन कि prevention is the only cure. र प्रिभेन्ट गर्नु होइन, मान्छेले बुझ्नु पर्यो किन नाकमुख छोप्ने, किन सोसल डिस्टेन्सिङ गर्ने। त्यही भएर यो इनफ इज इनफ आन्दोलनको चाहिँ मैले पोजिटिभ पक्ष देखेको यो बेसिक मेसेज, यो महामारी हो, प्रत्येक मानिसले नाकमुख छोपौँ, सोसल डिस्टेन्सिङ गरौँ, बस्ने यही एउटा उपाय छ, अरू उपाय छैन। यति मेसेज चाहिँ आम जनतासम्म पुर्याउन सकेको खण्डमा ठुलो समाजसेवा हुन्छ। त्यो एउटा पक्ष भयो। अर्को पक्ष के भयो भन्दाखेरि यो भन्ने बेलामा चाहिँ समाजवाद उन्मुख देश भनेर संविधानमै लेखिदिया छ। थुप्रै कुरा जुन पार्टीको मेनिफेस्टोमा हुनुपर्ने त्यो संविधानमै लेखिदिया छ। ठिक छ, समाजवाद उन्मुख देश भनेर लेखिदियो, तर त्यो त अरूले आएर गरिदिने होइन, त्यो त जनताको मत बटुलेर सत्तामा पुगेर स्रोत त्यो भएको स्रोत साधनको आधारमा नै गर्ने हो। अब झन्डै झन्डै 2/3 पाएको, त्यो पनि कम्युनिस्ट पार्टीको सरकार, उसको काम कर्तव्य त छैन। यो चाहिँ कहिले नदेखेको भ्रष्टाचार भइरहेछ। यो महामारीभन्दा अगाडि कुरा, यो विगत 2 वर्षको के छ उसको रिजल्ट चाहिँ? नेकपाको सत्ताको के छ कहानी? भ्रष्टाचारभन्दा अरू केही कहानी आएको छ?
त्यो त भइहाल्यो होइन, भ्रष्टाचार, चरम भ्रष्टाचार। अर्को कुरा चाहिँ यो नेपाललाई उत्तर कोरिया बनाउने बाटोमा लग्न खोजेको छ। नेपाललाई उत्तर कोरिया, चीनको आडमा भारतसँग न्यु खोज्ने होइन। यो त भारत मात्रै होइन नि त, यो चाहिँ डेमोक्रेटिक देशहरूकै कुरा आउँछ नि, जापानको कुरा आउँछ, युनाइटेड स्टेट्सको कुरा आउँछ। किन यो अब महामारीको दौरान चाहिँ ठुल्ठुला शक्ति, अब जस्तै हङकङमा भयो, हङकङको मुद्दामा आम्ने सामने आएका छन्, ठिकै छ नि त। अमेरिकाको औकात छ, चिनको औकात छ, टेन्सन बनाऊ त्यहाँ, त नेपालको त औकात छैन नि त। नेपाल चाहिँ त्यहाँ साँडेको जुधाइ बाछाको मिचाइमा किन जाने? त्यहाँ साँडेको जुधाइमा बाछा बन्न किन जाने? भनेपछि नेपालले त सावधानीपूर्वक यदि बेल्ट एन्ड रोड इनिसिएटिभबाट, चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभबाट केही कुनै सडक कुनै रेल बन्छ भने बनाऊ, तर पारदर्शी किसिमले बनाऊ। यो होइन कि चर्को ब्याजदरमा ऋण लिने अनि भावी पिँढीलाई बोकाइदिने, आफ्ना चाहिँ आइडियोलोजिकल मालिकहरूलाई खुस गर्नका लागि चर्को ब्याजदरमा ऋण लिने अनि भावी पिँढीलाई बोकाइदिने गऱ्यो भने त्यो त मजा आएन त, होइन। तर इन्फ्रास्ट्रक्चरको कुरामा चिनसँग पनि सहयोग ल्याऊ, अमेरिकासँग पनि सहयोग ल्याऊ, यो एमसिसी भनेको छ होइन, प्योरली इन्फ्रास्ट्रक्चरको कुरा, इन्भेस्टमेन्टको कुरा। तर त्यो देखिया छैन अहिलेको नेपालमा जुन सत्ताधारीहरू छन्, नेपालका किम जोङ उनहरू, उनलाई चाहिँ आइडियोलोजिकल धुलो उडाउनु पाए पुग्यो, न जनताको लागि काम गर्नु छ। कस्तो होला यो अचम्मको राष्ट्रियता चाहिँ। अब नेपालको कम्युनिस्ट पार्टी र चिनको कम्युनिस्ट पार्टी अब सँगै सँगै कार्यक्रम गर्दैछ। चिनको कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्ट पार्टीले सिकाउने होइन, यो चाहिँ खुल्लम खुल्ला यो राष्ट्रियतालाई यो खिल्ली उडाएको हो नि त, होइन। भनेपछि यो इनफ इज इनफ आन्दोलनले नेपालमा एउटा राजनीतिक ज्वारबाट, महामारीबाट सुरु भए पनि यसले चाहिँ तख्तापलट गर्ने किसिमको सम्भावना मैले देखाएको छु। त त्यसको लागि सङ्गठित हुनुपर्छ, सडकमा मात्रै आएर हुँदैन, सङ्गठन पनि बनाउनुपर्छ, सङ्गठन पनि बनाउनुपर्छ होइन, च्यालेन्ज गर्नुपर्छ। भएको छ नि त्यो विभिन्न देशमा भएको छ। फ्रान्समै जुन अहिले इमानुएल म्याक्रोन छन्, यो त एकाएक आएको हो नि त। एकाएक आएर फ्रान्सका पुराना दुईटा पार्टीलाई उछिनेर पहिला चाहिँ राष्ट्रपति पदमा जित्यो, त्यसपछि संसदमै पनि बहुमत ल्याइदियो। भनेपछि यो इनफ इज इनफ आन्दोलन सडकबाट सुरु भएर सङ्गठित हुने हो भने त्यस्तै गर्न सक्छ। यो एउटा भ्रष्ट पिँढी जेनेरेसन, पहिलाको काङ्ग्रेस अहिले कम्युनिस्ट चाहिँ दुवै भ्रष्ट महाभ्रष्ट पिँढी जुन छ जेनेरेसन, त्यसलाई फालेर नयाँ किसिमको नेपाल निर्माणको कुरा यो आन्दोलनबाट सुरु हुन सक्छ। त्यसको लागि चाहिँ जिम्मेवार किसिमले आन्दोलन गर्नु पर्यो। महामारीको समयमा हामी चाहिँ मास्किङ र सोसल डिस्टेन्सिङ गर्दैछौँ र त्यो सन्देश दिँदैछौँ भन्न सक्नु पर्यो। अब आन्दोलन गर्ने महामारीको समयमा एकदम मास्क पनि नलगाउने, भिड पनि एकदम खचाखच किसिमले आन्दोलन गऱ्यो भने त्यो त गैर जिम्मेवार हुन्छ होइन, त्यस्तोले तख्तापलट गर्दैन। तर त्यो जिम्मेवारी देखाउन सकेको खण्डमा आन्दोलनबाट सुरु भएर सङ्गठन निर्माण गर्ने हो भने तख्तापलट हुन्छ। यो भ्रष्ट जेनेरेसन, यो अर्कै पञ्चायत, काङ्ग्रेस कम्युनिस्टको शासन भनेको पञ्चायत पार्ट 2 भने जस्तो। पञ्चायत 30 वर्ष चल्यो, काङ्ग्रेस कम्युनिस्टको शासन पनि अब 30 वर्ष चल्यो नि त। अब यसलाई फालेर नयाँ पिँढी आउनु पर्यो। यो आन्दोलनलाई चर्काएर नयाँ पिँढी सत्तामा आउने प्रयास गर्नु पर्यो। त्यसको लागि सङ्गठन बनाउनु जरुरी छ। सङ्गठन निर्माण गरेर यसलाई महामारीभन्दा पछि पनि यो प्रेसर ग्रुप होइन कि सत्तालाई नै च्यालेन्ज गरेर चुनाव लड्ने जित्ने किसिमले आउनु पर्यो। I hope that happens.